साथीहरू, आज तपाईलाई एसआईपी म्युचुअल फन्डको बारेमा एउटा एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। यदि कुनै मानिसले एसआईपी म्युचुअल फन्ड सुरु गर्नुभयो र त्यो मानिसले केही समयसम्म लगानी गर्नुभयो र त्यसपछि केही आर्थिक समस्यावश त्यो मानिसले भविष्यमा लगानी गर्ने सकेन भने त त्यो अवस्थामा त्यो मानिसलाई के गर्नुपर्छ? कहिलेकाहीँ मानिसको जीवनमा समस्या आउँछ, पैसाको समस्या हुन्छ। त जबसम्म पैसा हुन्छ तबसम्म मानिसले म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ र बाई चान्स कुनै वर्ष केही समस्या आइदियो भने त त्यो अवस्थामा त्यो लगानीकर्तालाई के गर्नुपर्छ, यसै बारेमा तपाईलाई कम्प्लिट जानकारी दिनेछु। एसआईपी म्युचुअल फन्ड मानौ कुनै मानिसले मन्थली इन्भेस्ट 2000 रुपियाँ, महिनाको 2000 को दरले एसआईपी सुरु गर्नुभयो। त यदि महिनाको 2000 को दरले एसआईपी सुरु गरेका छन् भने त वर्षको 24,000 रुपियाँ हुन्छ। मन्थली 2000 रकम 12 महिना अर्थात् एक वर्षमा त्यो रकम हुन्छ 24,000। र यो मानिसले 5 वर्षसम्म एसआईपी म्युचुअल फन्डमा लगानी गर्नुभयो। 5 वर्षसम्म 24,000 को दरले 5 वर्षमा 1,20,000 रकम हुँदो रहेछ, 1,20,000। र अकस्मात 5 वर्षपछि त्यो मानिसलाई पैसाको समस्या भइदियो भने र 1 महिना, 2 महिना, 3 महिना भइसक्यो, पैसाको व्यवस्था हुन सकेका छैन, किनकि एसआईपी म्युचुअल फन्ड अन्तर्गत हरेक महिना महिना जुन निश्चित रकम तपाईले एग्रिमेन्ट गर्नुभएको थियो नि, त त्यो निश्चित रकम तपाईको बैंक खातामा हुनै पर्छ र तपाईको बैंक खाताबाट एसआईपी म्युचुअल फन्डले हरेक महिना महिना त्यहाँबाट रकम तान्छन् र मार्केटमा लगानी गराउँछन्। त 5 वर्षसम्म तपाईलाई केही पनि समस्या भएन, तपाई वर्षको 24,000 रुपियाँ 24,000 रुपियाँ आफ्नो बैंक खातामा राखिराख्नु भएको थियो र म्युचुअल फन्डले तपाईको बैंक खाताबाट हरेक महिना महिना 2-2 हजार रुपियाँ 2-2 हजार रुपियाँ त्यहाँबाट तानिरहेको थियो। किन? किनकि तपाईले 2000बाट एग्रिमेन्ट गर्नुभएको थियो, महिनाको 2000 को एसआईपी सुरु गर्नुभएको थियो। तर 5 वर्षमा तपाईको टोटल रकम 1,20,000 जम्मा भयो र त्यसपछि केही आर्थिक समस्यावश तपाईले रकम जम्मा गर्नु सक्नु भएन भने त त्यो अवस्थामा तपाईलाई के गर्नुपर्छ? साथीहरू, यदि कुनै पनि लगानीकर्ताले 6 महिनाभन्दा बढी निवेश गर्ने सकेन भने त त्यो अवस्थामा त्यो मानिसको जुन एसआईपी म्युचुअल फन्ड छ नि, त्यो खारिज हुन्छ। यदि त्यो मानिसलाई फेरि एसआईपी म्युचुअल फन्ड सुरु गर्नु परेमा अब त्यो मानिसलाई नयाँ एसआईपी खोल्नु पर्छ। अब पुरानो एसआईपीबाट काम गर्ने नपाउने, किनकि त्यो बन्द भइसकेका हुन्छ। र त्यो एसआईपीमा, पुरानो एसआईपीमा जुन 1,20,000 रकम जम्मा छ, त तपाई चाहनुहुन्छ भने त्यही बेला आफ्नो रकमलाई त्यहाँबाट झिक्नु सक्नुहुन्छ या त्यो रकमलाई त्यसै छोडिदिनुहोस् र पछि झिक्नु होला केही वर्ष पश्चात, त त्यहाँ पनि तपाईलाई रिटर्न राम्रो आउँछन्। तर यदि तपाईँ यो चाहनुहुन्छ कि म पुरानो एसआइपीलाई बन्द गर्दिन, म यथावतै राख्छु, 20 वर्षसम्म 25 वर्षसम्म म लगानी गर्छु, तर बीचमा पैसाको समस्या भइदियो भने, तपाईँ आफ्नो बैंक खातामा रकम जम्मा गर्नु सक्नु भएन भने त त्यो अवस्थामा के हुन्छ, त्यो अवस्थामा के गर्ने? साथीहरू, यसको लागि एउटा बाटो छ। बाटो के छ कि कुनै वर्ष तपाईलाई पैसाको समस्या भइदियो भने तपाई आफ्नो बैंक खातामा एसआइपी म्युचुअल फन्डको लागि रकम राख्नु सक्नु भएन भने त तपाईलाई त थाहा हुन्छ कि मलाई 1 महिनासम्म या 2 महिनासम्म या 3-4 महिनासम्म समस्या रहिरहनेछ, 3-4 महिनापछि 5-6 महिनापछि मेरो समस्याको समाधान हुनेवाला छ। त त्यति दिनसम्मको तपाई एउटा एप्लिकेसन लेखेर एसआइपीलाई एएमसीलाई एप्लिकेसन लेखेर तपाई निवेदन दिनुहोस् कि म 4 महिनासम्म या 5 महिनासम्म या 6 महिनासम्म आफ्नो एसआइपीलाई होल्ड राख्न चाहन्छु र त्यसपछि म लगानी सुरु गर्छु। त जब तपाई निवेदन दिनुहुन्छ नि त तपाईको जुन एसआइपी चलिरहेछ पैसा नभए पनि केही फरक पर्दैन। तपाईको बैंक खातामा पैसा भए पनि जब तपाई निवेदन दिनुहुन्छ नि कि यति महिनासम्मको लागि म आफ्नो एसआइपीलाई होल्ड गर्न चाहन्छु, त्यति महिनासम्म एसआइपी म्युचुअल फन्डले तपाईको बैंक खाताबाट रकम तान्दैन, 1 रुपियाँ पनि तान्दैन। त तपाईले जति समय लिनु भएको छ, एसआइपी म्युचुअल फन्डले जति समय दिएका छन् कि यति समयको लागि तपाईको एसआइपीलाई होल्ड गर्ने राख्ने सकिन्छ, त्यति समयभित्र तपाईलाई रकमको व्यवस्था गरिहाल्नु पर्छ। त यो एउटा तपाईले सुविधा पाउनुभयो। तपाईलाई 2-4 महिनाको टाइम एसआइपीले दिइरहेछ कि 2-4 महिनासम्म 4-5 महिनासम्म तपाईको एसआइपी म होल्ड राखिदिन्छु, तपाईको एसआइपी बन्द हुँदैन। त 4-5 महिनाभित्र तपाई आफ्नो बैंक खातामा रकम राखिदिनु होला। त जब तपाईको त्यो होल्ड पिरियड समाप्त हुन्छ नि, फेरि एसआइपीले तपाईको बैंक खाताबाट एग्रिमेन्ट गरे अनुसार रकम डिडक्ट गर्न थाल्छ। त यो एउटा तरिका हो। त यो कदापि तपाईहरू नसोच्नुहोला कि एसआइपी म्युचुअल फन्डमा लगानी गरिरहेछु, हरेक वर्ष वर्ष लगानी गरिरहेछु, तर बाइचान्स कुनै वर्ष 5 वर्षपछि, 6 वर्षपछि या 7 वर्षपछि पैसाको अभाव भइदियो भने, आर्थिक समस्या आइदियो भने त त्यो अवस्थामा गर्ने के? यही गर्ने, एउटा निवेदन दिने लिखित रूपमा एसआइपीलाई र केही समयको लागि होल्ड गराउने आफ्नो एसआइपीलाई। त तपाईको एसआइपी होल्ड हुन्छ तर बन्द हुँदैन। त यसले के हुन्छ कि तपाईको पुरानो एसआइपी यथावत रहिरहन्छ। तर यदि तपाई निवेदन दिनुहुन्न भने त्यसै चुप्प लागेर बस्नुहुन्छ कि जहिले पैसा हुन्छ तहिले एसआइपी सुरु गर्छु, त्यसको पनि एउटा सीमा हुन्छ, एउटा अवधि हुन्छ। र जब त्यो अवधि नाघिसकेका हुन्छ नि त त्यो कन्डिसनमा तपाईको एसआइपी क्लोज भइहाल्छ। त यदि तपाई यो चाहनुहुन्छ मेरो एसआइपी बन्द नहोस्, पैसाको अभाव भए पनि, त तपाईलाई यही काम गर्नु पर्यो, एउटा निवेदन दिनु पर्यो र आफ्नो एसआइपीलाई होल्ड राख्नु पर्यो र त्यसपछि जब तपाईको पासमा पैसा हुन्छ तपाई फेरि आफ्नो बैंक खातामा राखिदिनुहोस्, तपाईको एसआइपी सुरु भइहाल्छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।